बालेन शैलीको समीक्षा। यहाँ मलाई बालेन समर्थक भन्ने आरोप लाग्छ। म बालेन समर्थक होइन। मैले 5 वर्ष बालेनलाई काम गराएको हुँ। मत दिएर 5 वर्ष काम गर भनेर मैले पठाएको हुँ। यस्तै धेरैले, म जस्तै धेरैले काम गर्न बालेनलाई पठाइएको हो। उसलाई जिम्मेवारी सुम्पिएको हो, दिइएको हो। 5 वर्ष उसले कस्तो काम गर्छ उसलाई हेर्नु हाम्रो कर्तव्य हो। यो फेरि त्यत्तिकै आस्थाद्वारा लहरमा दिएको होइन। उसलाई काठमाडौँ महानगरमा उसले काम गरेको अवधिलाई हेरेर त्यो अवधिलाई प्रमाणित गरेपछि नै हामीले बालेनलाई यो काम सुम्पिएका हौँ। उसलाई जिम्मेवारी दिए यता यो 4 महिनामा उसले कसरी काम गर्यो। अब यो बालेन सरकार यहाँ जोडिन्छ, बालेन सरकारको होइन, बालेन शैलीको मात्रै समीक्षा गर्नेछु। हामीलाई बालेन शैली चाहिएको हो, बालेन शैलीद्वारा काम हुन्छ भन्ने कुरा हामीलाई चाहिएको हो, अरू केही पनि होइन। ऊ अनुभवी पनि छैन, ऊ परिपक्व पनि छैन, उसको पछाडि कुनै वाद विचार सिद्धान्त त्यसको दास पनि ऊ होइन, अरूको वाद विचार सिद्धान्त बोकेर हिँड्ने दास पनि ऊ होइन। यस्तो दासता पनि चाहिएको छैन। लामो समय अनुभव गरेर सबैलाई सन्तुलित गर्न सक्ने त्यस्तो परिपक्व नेतृत्व पनि हामीलाई चाहिएकै होइन। हामीलाई त म गर्छु भन्ने, उसमा केही विज्ञता भएको, मैले गर्न सक्छु, यो तरिकाले गर्छु भन्ने एउटा जोस जाँगर सहितको बिल्कुलै स्वतन्त्र व्यक्ति चाहिएको हो। त्यो स्वतन्त्र व्यक्तिले आफ्नो पन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति, आफ्नो स्वभाव, आफ्नो गुणधर्म अनुसार गर्नेछ। उसलाई यो समाजले वा राजनीतिले स्थापित गरेको व्यक्ति ऊ होइन। ऊ आफूभित्रबाट उसको क्षमता जे हो त्यो क्षमताले गर्नेछ। यही कारण बालेन सरकारको भन्दा पनि बालेन शैलीको सबैभन्दा ठुलो महत्त्व छ। आजसम्म राजनीति जसले गरे त्यो भिडद्वारा भेडो बनाइएको वा वाद सिद्धान्त विचार यो अरूको बोकेर ल्याएर काम गर्ने एउटा यन्त्र जस्तो हामीलाई थाहा थियो। आजसम्मकोले के के गरे, यसरी काम गरे, यसलाई हामीले परिपक्वता वा संस्कार ठान्छौँ। तर यो अब चल्दैन। बिल्कुलै व्यक्ति आफ्नो स्वतन्त्र नैसर्गिक रूपमा ऊ जो हो त्यही शैलीले काम गर्यो भने बिल्कुलै त्यही वाद हो, त्यही सिद्धान्त हो, त्यही विचार हो, त्यही नीति हो, त्यही विधि हो। एउटा व्यक्तिको परिपूर्ण नैसर्गिकता उसको भित्रद्वारा नै, बाहिरद्वारा अरूद्वारा लेखिएको सिद्धान्त पढेर बोकेर जाने व्यक्ति होइन। स्वतन्त्र रूपमा आफ्नो विधि, आफ्नो सिद्धान्त, आफ्नो मन, आफ्नो विवेक, आफ्नो बुद्धि उपयोग गरेर जसले गर्न सक्छ, यही नै अबको सबैभन्दा ठुलो वा महान सिद्धान्त, विचार, वाद जे भने पनि ऊ भित्रबाट आओस्, उसको होस्, अरूको बोकेको नहोस्। अब अरूको बोकेर आएको भिडले वा समाजले वा राजनीतिक संस्कारद्वारा संस्कारित भएर आएको परिपक्व नेतृत्व हामीलाई चाहिएको होइन। र अहिले बालेन शैली पनि त्यही नै हो। यो बालेन शैली ठिक छ, उसले आफ्नो शैली र स्वभावलाई बचाएर काम गरिरहेको छ। फेरि तर बाहिर विरोधमा जो आइरहेको छ उनीहरूलाई चाहिँ राजनीतिक संस्कार चाहिएको हो, अरूको वाद विचार सिद्धान्त बोकेर आउने दास चाहिएको हो। त्यो हामीलाई चाहिएको होइन, त्यो अब हुनु पनि हुँदैन। अतः बालेन ठिक छ, बालेनको शैली ठिक छ, स्वभाव ठिक छ, बालेन व्यक्ति मात्रै ठिक छ, तर ऊ अझै परिपक्व छैन, ऊ अझै साध्य छैन, ऊ अझै आफ्नो जीवनमा पूर्ण छैन, परिपक्व छैन। तर अरूभन्दा ती दास, अरूको बोकेर आउने दासहरूभन्दा, आजसम्म जसले राजनीति गरे तिनीहरूभन्दा ऊ लायक छ। ऊ विकसित हुनुपर्छ, ऊ आफैमा विकसित हुनुपर्छ। त्यो विकसित बालेन देख्न अझै बाँकी छ। अब बालेन सरकार भन्दा पनि बालेन टिम हाबी भयो भन्ने छ, यो चाहिँ हो। बालेनले जसलाई टिम बनाएको छ उसका साथीहरू, त्यो साथीहरूको टिम हाबी भएको हो कि भन्ने शङ्का हामीलाई पनि छ र यो हुनु हुँदैन, यसमा सुधारिनुपर्छ। बालेनको टिममा बालेन जस्तै योगदान दिने मात्रै छ भने, त्यो अवसरको लागि आएको हो भने उसलाई हटाइहाल्नुपर्छ, जस्तोसुकै घनिष्ठ मित्र भए पनि।
यदि उसले योगदान दिन बालेनलाई सहयोग गर्न आएको छ भने उसलाई पनि काममा लगाउन सकिन्छ, तर त्यो अवसरको लागि होइन। उसलाई अवसर खोज्न आएको हो, त्यहाँबाट उसले पाउने लिने केही चाहनाले आएको हो भने उसलाई हटाइहाल्नुपर्छ, त्यहाँ योग्य छैनन्। अयोग्य भए पनि यदि योगदान दिन आएको हो भने बालेनले साथीको रूपमा उपयोग गर्न सक्छन्। तर बालेनले विज्ञतालाई नै जोड दिएर उसले आफ्नो टिममा ल्याउनु पर्नेछ, जो विज्ञ छ, जसमा विज्ञता छ, जो स्वतन्त्र छ, उसले बुद्धि र विवेकको उपयोग गर्न सक्दछ। यस्तो खालको विज्ञता भएको व्यक्तिलाई आफूसँग जोड्नुपर्छ, आफ्नो टिममा ल्याउनुपर्छ। यो चाहिँ बालेनलाई सुझाव। बालेन सरकार दलसँग जोडिएको कारणले यहाँ दलबाट नै वा संसदबाट नै व्यक्ति ल्याउनु पर्ने भएकोले बालेन सरकारको म चर्चा गर्न चाहन्न। त्यो बाध्यात्मक स्थिति हो, किनकि हामीले बाहिरको स्वतन्त्र व्यक्ति, विज्ञ व्यक्तिलाई ल्याउने सुविधा छैन। संसदबाट नै, आफ्नो दलबाट नै ल्याउनु पर्ने बाध्यता भएकोले यहाँ बालेन सरकारको चर्चा गर्दिनँ मैले। तर सुदन गुरुङ चाहिँ अवश्य नै स्वतन्त्र व्यक्ति हुन् भन्ने लाग्छ, अरूको चर्चा म गर्न चाहन्न। अब बालेनलाई सुझाव के हो भने बालेनले यति गर्नु पर्यो कि देशमा 3-4 वटा तत्त्व छन्। एउटा भारतीय सिमानातर्फको समुदाय, यसलाई नियन्त्रण गर्नुपर्छ। एउटा धर्म साम्प्रदायिक पागलखाना, यसलाई नियन्त्रण गर्नुपर्छ। अर्को राजावादी समूह छ, अर्को अलिकति पुराना दलहरूको समूह छ, यसलाई ठिकसँग उपयोग गर्नुपर्दछ, यसलाई बसमा राख्नुपर्दछ। त्यसपछि भारत र चीन, भारतलाई र चीनलाई प्रोटोन र इलेक्ट्रोनको भूमिका एकअर्कोमा बाँडिराख्ने, आफू न्युट्रोनको भूमिकामा। न्युट्रोन न्युक्लियसमा छिर्न सक्छ तर प्रोटोन र इलेक्ट्रोन छिर्न सक्दैन। कहिले भारतलाई प्रोटोन, कहिले भारतलाई इलेक्ट्रोन, यसरी दुईतिर प्रोटोन र इलेक्ट्रोन बाँडिदिने चीन र भारतलाई, आफू न्युट्रोनको भूमिकामा रहने। पहिला प्रोटोन, इलेक्ट्रोन, न्युट्रोनको गुण के हो यो ठिकसँग जान्नु पर्यो, त्यही भूमिका दिने, सञ्चालन गर्ने।